नमस्कार, यहाँलाई स्वागत छ। हरेक दिन फरक फरक किसिमका महत्त्वपूर्ण प्रश्न उत्तरहरू जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको प्रश्न, कुनै एउटा संख्याको 60%मा 60% घटाउँदा परिणाम 60 हुन्छ। आजको प्रश्न, कुनै एउटा संख्याको 60%मा 60 घटाउँदा परिणाम 60 हुन्छ भने उक्त संख्या पत्ता लगाउनुहोस्। मानौ कुनै संख्या 100% छ। एकोर्डिङ टु क्वेसन्स, प्रश्न अनुसार 60%मा 60 घटाउँदा, 60%मा 60 घटाउँदा 60 हुन्छ। 60%मा 60 घटाउँदा 60 हुन्छ। 60% बराबरी 60 प्लस 60, 60% बराबरी 120, 1% बराबरी 120 बाई 60, 1% बराबरी 2, 1% बराबरी 2 भए 100% बराबरी 100 इन्टु 2, 100% बराबरी 200। उक्त संख्या 200 हुने रहेछ। दोस्रो प्रश्नमा जाऊँ। कुनै दुई संख्याको अनुपात 2:3 छ। यदि सानो संख्याको 20%मा 20 जोड्दा ठुलो संख्याको 10%मा 25 जोड्दा ती संख्याहरू बराबर हुन्छन् भने उक्त संख्याहरू पत्ता लगाउनुहोस्। सानो संख्या 2x मा 20%मा 20 जोड्दा, 2x को 20%मा 20 जोड्दा 3x मानौँ यसलाई पनि, यहाँ 2x र 3x मान्ने। ठुलो संख्या 3 रहेको छ। 3x को 10%मा यहाँ मा छुटेछ, मा 25 जोड्दा 10%मा प्रतिशत हटाउँ, 100 प्लस 25 जोड्दा बराबर हुन्छ। यो र यो बराबर हुन्छ, जुनलाई हामीले पहिला समीकरणमा यसरी हल गर्नुपर्दछ। 2x 20ले 5, 2x plus 100 भागा 100 ए 10 ए 5 5 बराबरी 0 0, 3x plus 250 भागा 10 5 5 2, 4x plus 200 बराबरी 3x plus 250, 4x minus 3x बराबरी 250 minus 200, x बराबरी 50। अब हामीले संख्या पत्ता लगाउनको लागि x को मान राखौँ। x को मान राख्दा 2x रहेको छ। 2 मल्टिप्लाई 50 बराबरी पहिलो संख्या 100 र त्यस्तै दोस्रो संख्याको लागि 3x रहेको छ। 3 मल्टिप्लाई 50 बराबरी 150। दोस्रो संख्या बराबरी 150 हुन्छ, जुन हामीले यसरी हल गर्न सक्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परे लाइक र कमेन्ट गर्नुहोला र साथीसम्म पुर्याउनको लागि सेयर गर्नुहोला र आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।